Hello everybody, welcome to my new vlog. I hope तपाईहरु सबै हुनुहुन्छ होला। आज चाहिँ म छु यता अदालत रोडतिर। के गर्ने साथीहरु, सिमसिमे पानी परिरहेछ, साउन पनि लागिरहेछ। साउने सङ्क्रान्तिको तपाईहरुलाई एकदमै धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। काम आज छैन, लोडहरू पाइया छैन, के गर्ने साथीहरु, गाह्रो छ आज चाहिँ। साउ मेरो भाइ, ओइ साउ मेरो भाइ, के हो त्यहाँ पङ्खामा हावा खाँदै बस्ने मेरो भाइ? तेरोमा हो मन्ते त्यता निस्किने साउ मेरो भाइ। के हो पारा तिम्रो नानी, जतिखेर मन लाग्यो त्यतिखेरै पर्दिने हो। हामीलाई काम गर्ने होइन। घाम मेरो बुच्चे छुनु मुनु बाबु, घाम लाग्दिहाल त। म्या नानीले बहुत हेपिसकिन् हामीलाई, उनको पारा ठिक लागिरहेको छैन है मलाई। के गर्ने साथीहरू, काम छैन, हाँसो मजाक गर्दै बस्दै होइन, के छैन, साउलाई खिचाउँदै के काम छैन साथी, आज काम छैन, बसा बस्छ। साउ मेरो भाइले लोड खोजेर ल्याइसक्यो साथीहरू। अब चाहिँ म निस्किँदैछु तुलसीपुरको लागि। मेरो गाडीमा ट्र्याक्टरहरूको हलोहरू लोड हुँदैछ साथीहरू है त, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। साउ मेरो भाइले लोड खोजेर ल्याइसक्यो होइन, के गर्ने अब जानु पर्यो तुलसीपुरतिर। हाम्रो गाडी चाहिँ लोड हुँदैछ, ट्र्याक्टरको हलोहरू सानो ट्र्याक्टर गाडीमा लोड गर्दैछौँ। अब पानी परिरहेछ, तपाईँहरूलाई देखाउन त मन थियो तर के गर्ने, पानीले भिजाइहाल्छ। लेबरहरूले लोड गरिरहेछन् र एकैछिनमा हामी तुलसीपुरको लागि निस्किनेछौँ है त। साउ मेरो भाइ छिटो छिटो लोड गर्नु पर्यो है त। साथीहरू तुलसीपुरको लागि हामी त रवाना भइसक्यौँ। पानी देख्न सक्नुहुन्छ परिरहेछ है त, गाह्रो छ, पानी पानी हिँड्नु परिरहेछ ट्र्याक्टर लोड गरेर। म र हाम्रो साउ अङ्कल हुनुहुन्छ होइन अङ्कल?
हो।
अनि यसो कहीँ लोड भएपछि सम्पर्क गर्नुहोला। अङ्कल मोबाइल नम्बर भन्नु त तपाईँको।
9761580128।
यो नम्बरमा चाहिँ कृपया सम्पर्क गर्नुहोला, कुडेल ढुवानी सेवालाई सम्पर्क गर्नुहोला। हामीले नुनदेखि लिएर सुनसम्म बोक्छौँ होइन अङ्कल?
हो।
अनि है त, यतातिर चाहिँ अलि मौसम सफा रहेछ,
बाहिर लोड भएर
भाइरल रोड हुँदै गइरहेछौँ हामी चाहिँ साथीहरू। यो रमनातिरको
सङ्क्रान्तिको दिन पनि
माघे सङ्क्रान्ति दिन पनि हाम्रो
आज 1 गते बोनी गर्नु पर्यो भनेर हिँडेको।
आज बोनी भएपछि दिन राम्रो हुन्छ अघि पछि होइन?
हो, महिनाभरि राम्रो हुन्छ भन्छन्।
यहाँ यिनीहरूलाई के भन्नुहुन्छ अङ्कल तपाईँले?
जे चिप्लेहरू बसेका छन्, चिप्लाहरू लिएर पानीमा रमाएका छन्।
गाह्रो छैन अङ्कल?
हो, चिप्ले केटाहरू त्यो चाहिँ एउटै टेरेस लगाएर नानीहरू छप्किएर हिँडेका छन्।
यिनीहरू के किरा हो नि त अङ्कल?
अब यिनी ग्याङ छ, यसो सम्पर्क भएको कन्ट्याक्ट गर्नु होला।
गाह्रो छैन अङ्कल?
हो, यता पानी परेको छैन फेरि।
यता फेरि परे छैन, एक सुक्को परे छैन भाइ। बजारतिर दर्केर परेको छ, यता पनि मान्छेलाई गर्मी लागिरहेछ।
ओहो, पटुकी च्याउ पनि पाइन्छ होला यता त, पुटुकी च्याउ
पाइन्छ पाइन्छ।
1000 रुपियाँ किलो भने नि हिजो तुलसी गोराइमा चाहिँ पुटुकी च्याउ।
1000 रुपियाँ किलो
हो,
ल्याउनु भयो त?
कहाँ ल्याउने नि?
नारायणपुर साइडमा पनि पानी परिरहेछ नि।
हो,
पानी चाहिँ मस्त पर्छ यो।
मैले
कसले गाडी चलाउने रे यो रोडमा साथीहरू, गाह्रो छ, देख्न सक्नुहुन्छ। यहाँ धान रोपाइ चलिरहेछ, मस्त खेतीपाती भइरहेछ सोल्टिनीहरूसँगले, देख्न सक्नुहुन्छ साथीहरू। यो पानी पानी खेतीपाती चलिरह। बिस्तारै अङ्कल, चिप्लिन्छ नि ब्रेक फेरि। मजा आइरहेछ अङ्कल।
ठिक छ, ठिक छ।
बाटो कस्तो लाग्यो तपाईँलाई? मेन रोड भन्दा त बहुत राम्रो छैन?
त्यही भएर त म यता जाऊँ भन्यो, तर घुमाउनु छ कि यो बाटो। बाटो त राम्रो छ, अलिक घुमाउरो छ। डिजेलवालालाई घाटै हुन्छ, हामीलाई चाहिँ त्यो छैन।
हामीलाई टेन्सन छैन होइन? बाटो ओहो, हाँसिदियो हाँसिदियो हाँसिदियो। फाइनली साथीहरू तुलसीपुर आइपुग्यो। हामी चाहिँ अब खलानतिर लाग्छौँ होला एकछिनमा है त। तुलसीपुर बजार जस तुलसीपुर बजार पनि भिडभाड छ नि,
त्यही भएर
भरि यो। फाइनली तुलसीपुर आइपुग्यो साथीहरू। मैले चाहिँ गाडी पछाडि लगाइदिइसकेको छु। अब मेरो गाडी चाहिँ खाली हुँदैछ, एकछिनमा खाली गरेर अनि हामी फर्किन्छौँ घोराइतिर है त साथीहरू। हामीले चाहिँ यो फुटफुटे मिनी ट्र्याक्टर, हाते ट्र्याक्टर लिएर आएका छौँ घोराइबाट। यो अङ्कलजीले खोल्दै हुनुहुन्छ, बाँध्नु भएको थियो यहाँ तुलसीपुर साझा हस्पिटलमा है त। तुलसीपुर साझा हस्पिटलनिर झार्दैछौँ हामी चाहिँ यो कृषि हाते ट्र्याक्टर सानो। तुलसीपुर बजारमा साथीहरू अब चाहिँ हामीहरू देख्न सक्नुहुन्छ तपाईँहरू, मेरो पछाडि अङ्कलले हाते ट्र्याक्टर झार्दै हुनुहुन्छ। गाडी खाली भइसक्यो साथीहरू, अब चाहिँ हामी घोराइको लागि रवाना हुन्छौँ है त। घोराइको लागि निस्किन लाग्छौँ हामी चाहिँ। अब गाह्रो छ साथीहरू, गाह्रो छ, घाम छ यतातिर तुलसीपुरतिर, घोराइतिर पानी परेको छ के हो के हो साथीहरू है त। सक्नुहुन्छ साथीहरू, जुन फर्निचरमा हुन्छ नि बुट्टाहरू, त्यो मेसिनले बनाउँछन् जस्तो लाग्थ्यो हामीलाई चाहिँ। आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु त्यो बुट्टा कति मेहनत लगाएर हातले त्यो बुट्टा हान्नु रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। यो बुट्टा हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यो बुट्टाहरू मेसिनले हानेको जस्तो छ, तर होइन, यो हातले के यसरी सेम त्यस्तो बुट्टा बन्दैछ। सेम हो नि त्यो र यो बुट्टा। घन्टौँ मेहनत लगाएर एक एक स्टेप यसरी बुट्टा हान्नु पर्दो रहेछ साथीहरू। यो सब बुट्टाहरू सब हातले हानेको साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले। यो पुरा हातले हानेको चाहिँ भाइले, तपाईँहरू देख्न सक्नुहुन्छ है त। यदि भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू, सब्सक्राइब टु मिस्टर वर्ल्ड एनपीलाई है त।